Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले यो सर्कल्स पढिरहेको छौँ र सर्कल्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यसको केही थ्योरमहरू, जस्तो हामीले दुईवटा थ्योरम पढ्यौँ र तिनीहरूको कन्भर्सहरू पनि पढ्यौँ। अनि त्यस पछाडि त्योसँग रिलेटेड केही एक्सर्साइज भन्दा पनि अगाडि एक्जाम्पलहरू सल्भ गऱ्यौँ है। र एक्जाम्पलहरू सल्भ गर्ने क्रममा मैले तपाईँहरूलाई question number 1 2 3 1 2 3 4 5 सम्म सल्भ गराएँ। अब हामी 6 देखि फेरि कन्टिन्यू गर्छौँ है। ल, म क्वेसन कपी गर्छु, तपाईँहरूले पनि क्वेसन कपी गर्नु होला है। के भन्दैछ क्वेसनले? In the given figure chords AB and CD of a circle with center O intersect at X so that angle AXO is equals to angle DXO. Prove that BX is equals to CX. यो छ है कुरा। अब यहाँनिर कस्तो कुरा भयो भन्ने कुरा चाहिँ हामी यहाँ फिगरबाट हेर्न सक्छौँ। ल, यो हामीसँग एउटा सर्कल छ है, र सर्कलको स्क्वायर चाहिँ हामीले ल यहाँनिर ल यो पोइन्ट चाहिँ हामीले सर्कलको स्क्वायर मानौँ, सरी स्क्वायर, सर्कलको स्क्वायर होइन, सेन्टर है। यो हाम्रो सेन्टर भयो। अनि त्यस पछाडि chords AB and CD of a circle with center O intersect भनेको छ। ल, यहाँनिर दुईटा कर्डहरू छ हामीसँग, एउटा यो छ अनि त्यस पछाडि अर्को कर्ड यो छ है हामीसँग। ल, यो चाहिँ हाम्रो के भयो, दुईटा कर्डहरू भयो। यो कर्डहरू छ है। अनि यो कर्डहरूमा चाहिँ के छ कुरा भन्दाखेरि मार्किङहरू ए छ, बी छ, एक्स छ, बी छ, सरी बी छ, यो डी रहेछ, डी छ, सी छ है। अनि intersect at X so that angle AXO, AXO भनेको बिचमा एउटा लाइन पनि रहेछ। ल, AXO is equals to DXO, यो दुईटा एङ्गलहरू इक्वल भनेर भनेको छ। अब हामीले के देखाउनु पर्ने छ, BX equals to CX। BX equals to CX भनेको के भयो, यो लाइनलाई र हामीले यो लाइनलाई इक्वल देखाउनु पर्नेछ। यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर एउटा पर्पेन्डिकुलर यो तानौँ, यो पर्पेन्डिकुलर तानौँ है, यो दुईटा पर्पेन्डिकुलर, यो दुईटा पर्पेन्डिकुलर चाहिँ हामीले यहाँ किन तान्दैछौँ भन्दाखेरि यो पर्पेन्डिकुलर भइसके पछाडि के हुन्छ भन्दा यो पर्पेन्डिकुलरले चाहिँ के गराउँछ, यहाँ हामीसँग दुईटा ट्राइएङ्गल्सहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दुईटा ट्राइएङ्गलहरू देख्न सक्नुहुन्छ, सरी यो ट्राइएङ्गल, यो ट्राइएङ्गल, यो दुईटा ट्राइएङ्गललाई हामीले यदि कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने के हुन्छ भन्दाखेरि यो वाला साइड र यो वाला साइड इक्वल देखाउन सकिन्छ है। जस्तै यसलाई मैले एम भने, यसलाई एन भने, यो दुईटा पोइन्टलाई है। भनेदेखि के हुन्छ त, पहिलो कुरा चाहिँ बिएन भनेको हाफ अफ एबी हुन्छ, त्यसै गरी सिएम भनेको पनि के हुन्छ, हाफ अफ सिएम भनेको हाफ अफ सिडी हुन्छ। र हामीलाई के भनेको छ, यो भइसके पछाडि यहाँबाट आएको पर्पेन्डिकुलर लाइनले के गर्छ, यो दुईटालाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्छ। दुई टुक्रामा डिभाइड गर्ने भइसके पछाडि के हुन्छ त, बिएन र सिएम इक्वल भएको देख्न सकिन्छ। त्यो हुने बित्तिकै हामीले अब के गर्न सकिन्छ त? कर्ड्सहरू त हामीले इक्वल प्रुभ नै गर्छौँ एकछिनमा होइन, भन्नाले इक्वल भएकै देखाउँछौँ। अनि त्यस पछाडि त्यो कसरी देखिन्छ भन्ने कुरा पनि एकछिनमा आउँछ है। अनि यो दुइटा इक्वल देखाउने बित्तिकै हामीले के गर्न सक्छौँ त? त्यो दुइटा इक्वल छ, त्यसमा हामीले यो पनि करेस्पोन्डिङ साइड भएको हिसाबले इक्वल हुन्छ भने पछाडि बिएन एउटा भयो, बिएन इक्वल्स टु सिएम भन्ने कुरा आउँछ। दुइटै कर्ड्सहरूको हाफ हाफ भएर कर्ड्सहरू इक्वल किन हुन्छ अहिले पछि हेर्छौँ। त्यो इक्वलको हाफहरू पनि इक्वल हुन्छ भनेर हामीले यो लेख्न सक्छौँ। यसबाट फेरि अर्को के छ त? एक्सएन र के इक्वल हुन्छ? एक्सएम इक्वल हुन्छ। यसबाट यसलाई घटाउने हो भने BN minus NX is equals to CM minus XM आउला, जुन भनेको के हो त? BX is equals to CX हुन्छ। यही हो प्रुभ गर्नुपर्ने कुरा। कर्ड्सहरू इक्वल कसरी आउँछ भन्ने हो भने यो वाला लाइन छ नि, यो वाला लाइन र यो वाला लाइन हामीले इक्वल देखायौँ भने इक्वल डिस्टेन्समा भएको कर्ड्सहरू के हुन्छ? इक्वल हुन्छ। एउटै डिस्टेन्स, इक्वल डिस्टेन्समा भएको कर्ड्सहरू इक्वल लेन्थको हुन्छ भनेर हामीले देखाउन सक्छौँ। र यो फेरि इक्वल कसरी देखाइन्छ? यही दुईवटा ट्राइएङ्गलहरूलाई कङ्ग्रुएन्ट देखाएर देखाउन सकिन्छ है। केही गाह्रो कुरा भएन। अब यसलाई लेख्ने कसरी भन्ने कुरा चाहिँ हेर्नुहोस् है। हामीले डिस्क्राइब गरेर बुझ्न त बुझ्यौँ, तर लेख्न पनि त सक्नु पर्यो नि। ल, लेख्ने कुराहरू चाहिँ के के लेख्नुपर्छ भन्ने कुरा हेर्नुहोस् है। लेख्ने कुराहरू चाहिँ जस्तै गिभनबाट स्टार्ट गरौँ। हामीलाई यहाँ के दिएको छ? एउटा कुरा O is the center of circle, एउटा यो भयो। अर्को के दिएको छ? Chord AB and CD bisect, bisect होइन, intersect at a point X, X भन्ने पोइन्टमा यिनीहरू इन्टरसेक्ट हुन्छ भनेको छ। अनि angle AXO is equals to angle DXO। अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ बिएक्स भनेको सिएक्ससँग इक्वल हुन्छ देखाउनु पर्ने। अनि कन्स्ट्रक्सनको कुरा, हामीले के कन्स्ट्रक्ट गरेको छौँ त? यहाँनिर यो लाइन र यो लाइन हामीले पछि तानेको लाइन हो, पर्पेन्डिकुलर लाइनहरू पछि तानेको हो। त्यही भएर ड्र ओपी हामीले यहाँ ओपी राखेको छौँ, ओएम राखेको छौँ है। OM perpendicular to CD and ON perpendicular to AB। यति बनाइसके पछाडि अब हामीले के गर्न सकिन्छ त? अब प्रुफको लागि जाउँ है त। प्रुफको लागि हामीलाई एउटा टेबल चाहिएला होइन। यो भयो, यो भयो, यो भयो, स्टेटमेन्ट्स र रिजन्स। अब फर्स्ट स्टेटमेन्टमा हामीले फर्स्टमा सुरुमा के देखाउनु पर्यो त? त्यो दुईटालाई कङ्ग्रुएन्ट देखाउनु पर्यो है। कङ्ग्रुएन्ट देखाउनको लागि इन ट्राइएङ्गल, एउटा ट्राइएङ्गल हाम्रो के छ? ONX and triangle OMX। यो दुईटामा हामीले के देखाउन सकिन्छ? फर्स्टमा एङ्गल AXO भनेको के हुन्छ? AXO भनेको NXO हुन्छ है। NXO is equals to angle के भयो? पहिला एङ्गललाई देखाउने, ठिक छ। ल, angle AXO is equals to angle कति भयो? MXO भयो। यो हुनुको कारण के थियो त? हामीलाई क्वेसनले नै दिएको छ, फ्रम गिभन है। गिभनमा हामीलाई खासमा के दिएको थियो त? Angle AXO is equals to angle DXO भनेर दिएको थियो। यस पछाडि अर्को हामीले अर्को एङ्गललाई इक्वल देखाउन सकिन्छ। कुन एङ्गल इक्वल देखाउन सकिन्छ त? यो एङ्गल र यो एङ्गल, यो दुइटालाई इक्वल देखाउन सकिन्छ। यो कसरी इक्वल हुन्छ भन्दाखेरि angle OPX is ONX is equals to angle OMX। यो किन भयो? Angle angle यो चाहिँ हामीलाई पर्पेन्डिकुलर भएको हुनाले है, being ON perpendicular to AB and OM perpendicular to CD। त्यस पछाडि हामीले साइड इक्वल देखाउन सकिन्छ। साइड इक्वल भनेको के भयो? यो कमन साइड, बिचको साइड OX साइड भयो। यो चाहिँ के भयो त? Common sides भएर भने पछाडि एएएस एक्जियमबाट यसलाई हामीले के देखाउन सकियो? कङ्ग्रुएन्ट देखाउन सकियो। Triangle ONX is equals to triangle, sorry, it's congruent to triangle OMX भयो। र यो हुनुको कारण चाहिँ के थियो त? बाई एएएस अथवा एसएए एक्जियम। ल, यस पछाडि अब हामी 3 नम्बरमा के भन्न सकिन्छ? यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ भनेर भन्न सकिन्छ। करेस्पोन्डिङ साइड्सहरूमा चाहिँ हामीले के केलाई करेस्पोन्डिङ यहाँ इक्वल देखाउनु पर्छ भन्दा एनएक्स यसलाई एउटा इक्वल देखाउनु पर्यो र इक्विडिस्टेन्स देखाउनु पर्ने भएको हुनाले यो दुइटालाई पनि हामीले इक्वल देखाउनु पर्यो। एनएक्स एमएक्स र NOMO। NX is equals to MX and NO is equals to MO। यो हुनुको कारण के हो त? Corresponding sides of congruent triangles है। ल, त्यो इक्वल देखाउने बित्तिकै हामीले अब के भन्न सकियो त? यहाँनिर हामीले एबी इक्वल्स टु सिडी भनेर भन्न सकिन्छ। मैले यो कहाँबाट भन्न खोज्दैछु भन्दाखेरि ओएम र एनओ इक्वल भएको कारणले इक्विडिस्टेन्समा भएको हुनाले कर्व्सहरू इक्वल हुन्छ। सेन्टरदेखि इक्विडिस्टेन्समा भएको कर्डहरू इक्वल हुन्छ है। सो हामीले के लेख्न पायौँ त? यसको रिजन लेख्नु पर्दाखेरि चाहिँ chords which are equidistant from the center of a circle are equal। ल, अब हामीले के भन्न सकिन्छ त? 5 नम्बरमा चाहिँ यो BX is equals to half of AB भन्न सकिन्छ। BX हो कि BN हो? BN है। BN equals to half of AB and CM is equals to half of CD भनेर भन्न सकिन्छ। यो भन्नुको कारण चाहिँ के हो त? त्यही पर्पेन्डिकुलर भएको हुनाले हो के। OM हो, M perpendicular to CD and ON perpendicular to AB। किन भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। सेन्टरदेखि कुनै एउटा कर्डमा पर्पेन्डिकुलर ड्रप हुन्छ भने त्यो पर्पेन्डिकुलर लाइनले सधैँ त्यसलाई दुई टुक्रामा डिभाइड गर्छ, बाइसेक्ट गर्छ। त्यो भएर यो भन्न पाइएको हो। अब त्यो भइसके पछाडि के भन्न पाइएला त? 6 नम्बरमा बिएन र सिएम इक्वल भनेर भन्न पाइएला। यो चाहिँ कहाँबाट भन्न पाइएको हो? यसबाट र यसबाट, from statement 5, sorry 4 and statement 6, दुईवटा कुराबाट। अब यति भइसके पछाडि 7 नम्बरमा हामीले के भन्न पाइयो त? यो इक्वल देखाउने बित्तिकै हेर्नुहोस् है, अब हामीले यहाँ के भयो? बिएन इक्वल्स टु सिएम भयो। अनि त्यस पछाडि अर्को के छ? XN equals to XM पनि छ। यो दुइटालाई अब घटाउने त हो नि, सब्ट्र्याक्ट गर्ने हो। सब्ट्र्याक्ट गर्दाखेरि ठ्याक्कै एन्सर आउँछ। ल, यसको लागि मैले के भने त? BN equals to BN minus गरौँ है, minus NX is equals to CM minus MX। यो चाहिँ किन भन्न पाइएको हो? सब्ट्र्याक्टिङ स्टेटमेन्ट, यो कुन चाहिँ स्टेटमेन्टमा हामीले देखाएको थियौँ? एनएक्स एमएक्सको कुरा यहाँ छ है, 3 फ्रम स्टेटमेन्ट 6। अब यस पछाडि 8 नम्बरमा के भन्न पाइयो त? BX is equals to CX भन्न पाइयो माथिकै स्टेटमेन्टबाट, फ्रम स्टेटमेन्ट 7। ल, प्रुभ भएको हो भने प्रुभ भनेर लेख्नु होला है। सकियो है। ल, यही हो कुरा। अब यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 7। 7मा चाहिँ के छ क्वेसन भन्दाखेरि यहाँनिर यस्तो भन्दैछ हेर्नुहोस् है, if two chords of a circle are equally inclined to the diameter through their point of intersection, prove that the chords are equally, sorry, chords are equal है। अब यसको लागि हामीलाई क्वेसनले के भनेको छ भन्ने कुराहरू हामी एउटा फिगरबाट हेरौँ है। यो भयो हाम्रो एउटा सर्कल। के भनेको छ? Two chords of a circle are equally inclined to the diameter भने पछाडि पहिला सुरुमा हामीलाई एउटा डायमिटर पनि चाहिने रहेछ। ल यो सर्कल भयो विथ डायमिटर है, यो भयो। अनि त्यस पछाडि अब यहाँनिर के कुरा छ हेरौँ है। डायमिटर चाहिँ आयो, कर्ड्स इक्वल्ली इन्क्लाइन्ड भनेपछि इक्वल एङ्गल, झुकाव इक्वल भनेको माथि एउटा एकातिर लगाउँ, अर्को त्यही एङ्गल ठ्याक्कै यही एङ्गलमा अर्को साइडतिर लगाउँ है, दुईतिर इक्वल्ली इन्क्लाइन्ड भएको बनाऊँ। ल यो भयो। क्वेसनले भन्न खोजेको चाहिँ खासमा यो एङ्गल इक्वल्स टु यो एङ्गल हो भनेर भन्न खोजेको हो, यो ठिक छ। त्यस पछाडि their point of intersection, prove that chords are equal, यो कर्डहरू इक्वल भएको देखाउनु पर्यो। यसको लागि जस्तै मैले कर्डलाई के भने भन्दा यो पोइन्टलाई ए भने, यसलाई बी भने, यसलाई सी भने। त्यस पछाडि यो डायमिटरलाई एडी भन्ने नाम दियौँ, बिचमा हाम्रो एउटा सेन्टर हुन्छ ओ भयो। अब यसलाई इक्वल देखाउनको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो सेन्टरदेखि एउटा पर्पेन्डिकुलर ड्रप गरौँ यो लाइनको लागि, र यो लाइनको लागि पनि त्यस्तै पर्पेन्डिकुलर ड्रप गरौँ। पर्पेन्डिकुलर ड्रप भयो भने के हुन्छ त? अब हामीसँग यहाँनिर दुईवटा ट्राइएङ्गलहरू छ, एउटा यो माथिको एउटा तलको। यो दुईवटा ट्राइएङ्गललाई हामीले यदि यसलाई र यसलाई यो दुईवटालाई हामीले कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने के हुन्छ त? कङ्ग्रुएन्ट देखाउन सक्ने बित्तिकै यो र यो इक्वल हुन्छ, इक्विडिस्ट्यान्स हुन्छ नि त। अनि यो इक्विडिस्ट्यान्समा सेन्टरदेखि इक्विडिस्ट्यान्समा भएको कर्डहरू सधैँ इक्वल हुन्छ भनेर हामीले एबी र एसीलाई इक्वल देखाउन सकिन्छ। अब कङ्ग्रुएन्ट कसरी देखाउने भन्ने कुराको लागि चाहिँ एउटा हाम्रो यहाँनिर यो कमन नै भइहाल्यो, यो साइड चाहिँ कमन साइड भयो, कमन साइड यो एङ्गल इक्वल छँदैछ, यो एङ्गल इक्वल छँदैछ है, एउटा साइड एउटा एङ्गल आयो। अनि त्यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ? यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकिन्छ है। यो एङ्गल कसरी इक्वल देखाउन सकियो? किनभने यिनीहरू पर्पेन्डिकुलर हामीले ड्रप गरेको हुन्छौँ कन्स्ट्रक्सनबाट। भने पछाडि एङ्गल एङ्गल साइड एक्जियम अथवा एसएए एक्जियमबाट हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सकिन्छ र कङ्ग्रुएन्ट देखाइसके पछाडि हाम्रो काम लगभगै सकिन्छ है। त्यति गरिसके पछाडि हामीले त्यो क्वेसनले सोधेको कुरा देखाउन गाह्रो नहोला। ल यसको लागि गिभनदेखि स्टार्ट गरेँ मैले। हामीलाई के दिएको छ त? O is the center of circle। त्यस पछाडि डायमिटरको कुरा गरेको छ भने पछाडि AD is the diameter। त्यस पछाडि अर्को हामीलाई के दिएको छ? Angle DAC is equals to angle DAB भनेर भनेको छ। अब यस पछाडि हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कर्ड्सहरू इक्वल देखाउनु पर्ने हो। अब कन्स्ट्रक्सनमा हामीले केही गरेको छौँ? कन्स्ट्रक्सनमा हामीले त्यो पर्पेन्डिकुलर ड्रप गरेको थियौँ भने पछाडि त्यो पर्पेन्डिकुलरको पोइन्टलाई चाहिँ मैले यसलाई एम भने, यसलाई एन भने है। OM perpendicular to draw ON perpendicular to AB and OM perpendicular to AC। यो दुईटा भइसके पछाडि हामीले अब के गर्ने भयौँ त? प्रुफको लागि एउटा टेबल चाहिन्छ है। ल, यो भयो। स्टेटमेन्ट्स र रिजन्स को फर्स्ट स्टेटमेन्टमा चाहिँ हामीले यिनीहरूलाई कङ्गुरेन्ट देखाउँ। इन ट्राइएङ्गल के के छ? OMA and triangle ONA। यो दुईवटा ट्राइएङ्गलहरूमा चाहिँ हामीले के देखाउन सकिन्छ? पहिला सुरुमा साइडलाई इक्वल देखाउँ। OA भनेको दुइटैको कमन साइड हो, बिङ कमन साइड्स। त्यस पछाडि अर्को चाहिँ एङ्गल OA पछाडि OAN is equals to angle OAM। यो हुनुको कारण चाहिँ हामीलाई क्वेसनले नै दिएको थियो, गिभन। तर हामीलाई दिने बेलामा चाहिँ खासमा के भनेर दिएको थियो? Angle DAB is equals to angle DAC भनेर दिएको थियो है। त्यसैलाई हामीले मिलाएर यो लेखेको हो, एउटै एङ्गल भएको हुनाले। त्यस पछाडि अर्को हामीले angle ONA is equals to angle OMA देखाउन सकिएला। यो चाहिँ के भएर हो? किनकि हामीले पर्पेन्डिकुलर ड्रप गरेको हो, बिङ OX, sorry, ओ माथिपट्टिको के छ? M perpendicular to AC and ON perpendicular to AB। यो भइसके पछाडि के भन्न पाइयो त 2 नम्बरमा? SAA axiom, sorry, AA एक्जियमबाट हामीले यिनीहरूलाई के देखाइयो? कङ्ग्रुएन्ट देखाइयो। OMA is congruent to triangle ONA। के भयो यो चाहिँ? बाई SAA axiom. अब यो हुने बित्तिकै हामीले 3 नम्बरमा के भन्न पाइयो त? त्यो डिस्टेन्सहरू इक्वल देखाउनु पर्ने हुन्छ अहिले, त्यही भएर OM equals to ON भनौँ। यो चाहिँ कसरी भयो त फेरि? Corresponding sides of congruent triangles. अब हामीले 4 नम्बरमा फाइनल्ली AB र AC equal छ भनेर भन्न सकियो, किनभने यिनीहरू इक्विडिस्टेन्समा छन्। Chords which are equidistant from center of circle are equal। यो कुरा छ है। ल, सकियो है। प्रुफ भएको हो भने प्रुभड भनेर लेख्नु होला। यति भएपछि हामीले सकायौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई अझै यहाँनिर केही प्रब्लमहरू बाँकी छ, त्यो प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.